हालैको भूराजनीतिक घटनाक्रममा चीन सरकारले दुर्लभ पृथ्वी खनिजहरूको निर्यातमा नयाँ र कडा नियन्त्रणहरू लागू गरेसँगै विश्व अर्थतन्त्रमा भूकम्प गएको छ, जसले अमेरिका चीन व्यापार युद्धलाई यसको सबैभन्दा तीव्र र जोखिमपूर्ण चरणमा प्रवेश गराएको छ। यी खनिजहरू mobile, computer chips, electric car र हतियार जस्ता आधुनिक प्रविधिहरूको लागि एकदमै आवश्यक हुन्छन्। चीनको यो निर्णयले विश्वका सबै ठूला कम्पनीहरूलाई यी महत्त्वपूर्ण सामानहरू पाउन अब बेजिङको अनुमति लिनुपर्ने अवस्था आएको छ, जसले अमेरिकी प्रविधि उद्योगलाई खतरामा पारेको छ। यसको जवाफमा अमेरिकाले पनि तुरुन्तै कडा प्रतिक्रिया दिँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनबाट अमेरिका आउने सामानहरूमा पुरानो 30% करमा थप 100% कर लगाएर 130% पुर्याएको घोषणा गरेका छन्। अमेरिकाले चीनको यो कदमलाई आर्थिक युद्ध भनेको छ। यी दुई शक्ति राष्ट्रहरूको लगातारको प्रहार र जवाफी प्रहारले विश्वव्यापी व्यापारमा ठूलो तनाव पैदा गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनको दुर्लभ पृथ्वी खनिज नियन्त्रण र त्यसले कसरी विश्व भूराजनीतिलाई नयाँ, खतरनाक र निर्णायक मोडमा पुर्याएको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। अमेरिका चीन व्यापार युद्ध यतिबेला सबैभन्दा तीव्र चरणमा प्रवेश गरेको छ। 3 वर्षसम्म अमेरिकी सरकारले निर्यात नियन्त्रणलाई हतियारको रूपमा प्रयोग गर्दा चीन मौन बसेको थियो। तर अब चीनले ठ्याक्कै त्यही कार्यनीति प्रयोग गरेर अमेरिकालाई जवाफ दिइरहेको छ। तर चीनको यो जवाफ निकै शक्तिशाली मानिएको छ। यसको मुख्य कारण अमेरिकाले गरेको नियन्त्रणमा केही सीमित कम्पनीहरू मात्र लक्षित थियो, तर चीनले गरेको दुर्लभ खनिजको नियन्त्रणले सम्पूर्ण विश्वव्यापी आपूर्ति श्रृङ्खलालाई प्रभावित पार्नेछ। दुर्लभ खनिजहरू आधुनिक प्रविधिका जगहरू हुन्। माइक्रोचिप्सहरू मात्र होइनन्, विद्युतीय सवारी साधन, नवीकरणीय ऊर्जा, रक्षा प्रणाली र एआई पूर्वाधारहरू पनि दुर्लभ खनिज बिना यिनको उत्पादन र सञ्चालन असम्भव छन्। अमेरिकाले चिपमा नियन्त्रण गरेर चीनलाई जुन समस्या दियो, चीनसँग त्यसको विकल्पमा आफैले चिप उत्पादन गर्न सक्ने क्षमता र विकल्प थियो। तर जब चीनले दुर्लभ खनिजमा नियन्त्रण गर्यो, तब त्यसले अमेरिकी प्रविधिको सम्पूर्ण जगमै समस्या दिएको छ, जसको विकल्प अमेरिकाले तत्काल बनाउन सक्दैन, किनकि आधुनिक प्रविधिलाई सम्भव बनाउने सामग्रीहरूको सम्पूर्ण इकोसिस्टमलाई प्रतिस्थापन गर्न तत्काल सम्भव हुँदैन। एक चार्ट विश्लेषण अनुसार सन् 1995 देखि नै चीनले दुर्लभ खनिजहरूको विश्वव्यापी उत्पादनमा प्रभुत्व जमाउँदै आएको छ। सन् 2000 देखि 2010 सम्म त चीन यी सामग्रीहरूको प्रशोधनको कठिन काम गर्ने एकमात्र वास्तविक खेलाडी थियो। सन् 2013 देखि चीनले वार्षिक रूपमा लगभग 10% को वृद्धि दर हासिल गरेको छ र गत वर्षको अन्त्यमा चीनको दुर्लभ पृथ्वीको खनिज आपूर्ति बढेर 353 किलोटन उत्पादन पुगेको छ। वास्तवमा चीनले यो कदम सुनियोजित रूपमा चालेको छ। वासिङटनको चिप प्रतिबन्धहरू जुन अस्पष्ट र उच्च रूपमा देखिने खालका थिए, त्यसको विपरीत बेजिङको नीति सूक्ष्म, कानुनी र विश्व व्यापार संगठनमा चुनौती दिन लगभग असम्भव छ, किनभने बेजिङले निर्यातलाई सिधै रोक्दैन, यसले मात्र अनुमोदन आवश्यक पर्दछ। यसको अर्थ चीनले आफ्नो नीति अनुसार पहुँचलाई छनौटपूर्ण रूपमा कसिलो वा खुकुलो पार्न सक्छ, सहयोगी राष्ट्रहरूलाई पुरस्कृत गर्न र विरोधीहरूलाई दबाब दिन सक्छ। पहिलो पटक बेजिङले केवल प्रतिबन्धहरूमा प्रतिक्रिया दिइरहेको छैन, यसले अब खेलका नयाँ नियमहरू आफै खेलिरहेको छ। बेजिङको यो प्रतिशोध अमेरिकी अर्थतन्त्रका लागि निकै चिन्ताजनक छ। फाउन्डेसन फर अमेरिकन इनोभेसनका वरिष्ठ फेलो डिन बलले आफ्नो ट्विटमा भनेका छन् कि यदि यो नीतिलाई आक्रामक रूपमा लागू गरियो भने यसले अमेरिकी एआई बुमलाई समाप्त पार्न सक्छ र छोटो अवधिमा अमेरिकामा आर्थिक सङ्कट निम्त्याउन सक्छ। आधुनिक युगको तेल र भूराजनीतिक हतियार। दुर्लभ पृथ्वी खनिज कुनै सामान्य वस्तु होइनन्, यिनीहरू प्राविधिक चमत्कारका कोसेढुङ्गा हुन्। उदाहरणका लागि नियोडाइनियमले बनेका चुम्बकहरू बिना विद्युतीय सवारी साधनका मोटरहरू, विन्ड टर्बाइनहरू र रक्षा प्रणालीमा प्रयोग हुने निर्देशित क्षेप्यास्त्रहरू सम्भव हुँदैनन्। इर्बियम फाइबर अप्टिक्सको मेरुदण्ड हो, जसले इन्टरनेटको गतिलाई बढाउने काम गर्दछ। ल्यान्थानमबाट क्यामेराका उन्नत लेन्सहरू बन्ने गर्दछन्। त्यसैले दुर्लभ खनिजमाथि चीनको पकडले यी सबै प्राविधिक क्षेत्रहरूको भाग्यलाई सिधै बेजिङको हातमा सुम्पिएको छ। भूवैज्ञानिकहरूले दुर्लभ खानीलाई आधुनिक युगको तेलको संज्ञा दिएका छन्। जसरी औद्योगिक क्रान्तिको शक्ति तेलमा निर्भर थियो, त्यसरी नै डिजिटल र हरित ऊर्जा क्रान्तिको जग दुर्लभ खनिजमा टिकेको छ।
चीनको प्रभुत्व केवल प्रचुरताका कारणले मात्र होइन, बरु यसको प्रशोधन क्षमतामा निहित छ। दुर्लभ खनिजको उत्खनन र शुद्धिकरण निकै जटिल, खर्चिलो र वातावरणीय रूपमा हानिकारक प्रक्रिया हो, जुन काम चीनले दशकौंसम्म वातावरणीय नियमनलाई बेवास्ता गरेर यसको प्रशोधनमा एकाधिकार कायम गर्यो, जसका कारण विश्वका अन्य खानीहरूले प्रतिस्पर्धा गर्न सकेनन् र बन्द भए। यतिबेला चीनले अपनाएको अनुमोदन आवश्यकको नीति एक उत्कृष्ट रणनीतिक चाल हो। हुन त यो सिधै अमेरिकामाथि लगाइएको प्रतिबन्ध होइन, तर उसले छनौटको अधिकारलाई एउटा शक्तिशाली हतियार बनाएको देखिन्छ। हामीले यहाँ के बुझ्नु जरुरी छ भने चीनले कुनै पनि कम्पनीलाई आधिकारिक रूपमा कालो सूचीमा राख्न आवश्यक छैन। बहुराष्ट्रिय कम्पनीहरू अब निर्यात अनुमति अस्वीकृत हुने डरले चीनको राजनैतिक रेड लाइन पार गर्नबाट जोगिन बाध्य हुनेछन्। उदाहरणका लागि अब चीनले निर्यात नियन्त्रणको लागि राष्ट्रिय सुरक्षा वा वातावरण संरक्षण जस्ता कानुनी आधारहरू प्रयोग गर्न सक्छ, जहाँ ताइवानको समर्थन गर्ने अमेरिकी कम्पनीहरूले दुर्लभ खनिजको अभाव झेल्न सक्छन्। यी मुद्दाहरू प्राय विश्व बजार संगठनको क्षेत्राधिकारभन्दा बाहिर हुन्छन्, जसले अमेरिकालाई कानुनी जवाफ दिनबाट रोक्नेछ। चीनले यसरी अन्तर्राष्ट्रिय कानुनको परिधिभित्रै रहेर पनि अत्यन्तै आक्रामक भू-राजनीतिक खेल खेलिरहेको छ। विश्वव्यापी असर र भू-राजनीतिक प्रतिक्रिया। चीनले दुर्लभ खनिजमा लगाएको नियन्त्रणले अमेरिकी प्रविधि र विश्वव्यापी आपूर्ति श्रृङ्खलामा तुरुन्तै र गहिरो असर पार्न सुरु गरेको छ, जसले भू-राजनीतिक तनावलाई नयाँ उचाइमा पुर्याएको छ। फाउन्डेसन फर अमेरिकन इनोभेसनका वरिष्ठ फेलो डिन बलले दिएको चेतावनी अनुसार यस नीतिको आक्रामक कार्यान्वयनले अमेरिकी एआई बुमलाई समाप्त पार्न सक्छ र छोटो अवधिमै अमेरिकामा आर्थिक सङ्कट निम्त्याउन सक्छ। एआई चिप्सको उच्च प्रदर्शनका लागि आवश्यक उन्नत प्याकेजिङ र लेजर प्रविधिहरूमा दुर्लभ खनिजको अनिवार्यताले गर्दा यी सामग्रीको अभावले अमेरिकाको एआई अनुसन्धानको गति, डाटा सेन्टरको निर्माण र समग्र प्रविधि उद्योगको विस्तारलाई गम्भीर रूपमा सुस्त बनाउनेछ। झन संवेदनशील क्षेत्र भनेको अमेरिकी रक्षा उद्योग हो। F-35 जस्ता लडाकु विमान, स्मार्ट बमहरू र इजिस ब्यालिस्टिक मिसाइल डिफेन्स जस्ता रडार प्रणालीहरू पनि नियोडाइनियम र अन्य दुर्लभ खनिजहरूमा निर्भर छन्। चीनले यी महत्त्वपूर्ण सामग्रीको निर्यातमा कडाई गर्दा यसले अप्रत्यक्ष रूपमा अमेरिकाको सैन्य तयारी, हतियार उत्पादनको क्षमता र राष्ट्रिय सुरक्षालाई कमजोर पार्ने स्पष्ट खतरा उत्पन्न गरेको छ। यो कदम अमेरिकामाथि चीनको आर्थिक आक्रमणको सबैभन्दा शक्तिशाली हतियार बनेको छ। चीनको यो रणनीतिक प्रहारपछि अमेरिका र यसका सहयोगी राष्ट्रहरूले आपूर्ति श्रृङ्खलाको सुरक्षालाई राष्ट्रिय सुरक्षाको अनिवार्य हिस्सा बनाएर जवाफी कार्य योजनाहरू तयार पारेका छन्। अमेरिकाले अब चीनमाथिको निर्भरता हटाउन म्यानह्याटन परियोजना शैलीको प्रयास सुरु गरेको छ। यसका लागि अमेरिकाले आफ्नो पाइरेक्स हिल र अस्ट्रेलियाको लाइनस जस्ता चीन बाहिरका खानीहरूमा ठूलो मात्रामा लगानी बढाएको छ। यसको मुख्य लक्ष्य भनेको उत्खननदेखि प्रशोधनसम्मको सम्पूर्ण पारिस्थितिकी प्रणालीलाई चीन बाहिर स्थापित गर्नु हो। यद्यपि यी नयाँ खानीहरूको उत्पादन क्षमता चीनको एकाधिकारलाई तत्काल तोड्न पर्याप्त छैन र प्रशोधन क्षमता विकास गर्न धेरै वर्ष लाग्नेछ। यसै क्रममा अमेरिकाले जापान, दक्षिण कोरिया, युरोपेली सङ्घ र भारतसँग आलोचनात्मक खनिज गठबन्धन निर्माण गर्न द्विपक्षीय सम्झौताहरूलाई तीव्रता दिएको छ। यी गठबन्धनहरूको उद्देश्य चीन बाहिर एक वैकल्पिक र विश्वसनीय आपूर्ति श्रृङ्खलाको निर्माण गर्नु हो। दीर्घकालीन समाधानको रूपमा दुर्लभ पृथ्वी खनिजहरूलाई पुनः प्रशोधन गर्ने नयाँ र स्वच्छ प्रविधिहरूमा ठूलो अनुसन्धान भइरहेको छ, तर यो प्रयासले तत्कालको अभावलाई सम्बोधन गर्न सक्दैन। यस परिस्थितिले विश्व व्यापार प्रणालीमा ठूलो तनाव पैदा गरेको छ। यतिबेला जर्मनी, दक्षिण कोरिया र ताइवान जस्ता तेस्रो देशहरू ठूलो दबावमा छन्, किनकि उनीहरूले दुर्लभ खनिजका लागि चीनमा भर पर्नुपर्ने र आफ्नो अन्तिम उत्पादनका लागि अमेरिकी बजारमा पहुँच कायम राख्नुपर्ने दोहोरो समस्या झेल्नु परेको छ। यसले विश्वव्यापी अर्थतन्त्रलाई भूराजनीतिक ध्रुवीकरणतर्फ धकेलिरहेको छ, जहाँ व्यापारिक निर्णयहरू अब आर्थिक सिद्धान्तहरूले भन्दा पनि भूराजनीतिक निष्ठा र बाध्यताहरूले निर्धारण गरिरहेका छन्। समन्वित भूराजनीतिक दबाव। यतिबेला भूराजनीतिक विश्लेषकहरूले एउटा अझ जोखिमपूर्ण र समन्वित रणनीतिको सम्भावना देखिरहेका छन्। यो परिदृश्यले विश्वलाई दुई ध्रुवीय विश्वमा विभाजन गर्ने प्रक्रियालाई मात्रै होइन, बरु यसको सैन्यकरणलाई पनि संकेत गर्दछ।
युक्रेनमा रुसले शान्ति सम्झौताको विकल्पलाई पन्छाउँदै युद्धलाई लम्ब्याउनुको अर्थ उसले नागरिकको मानसिक अवस्थादेखि लिएर युद्धको सम्पूर्ण अवस्थालाई चरम बिन्दुमा पुर्याउँदैछ। रुसका लागि यो युद्ध पश्चिमी शक्तिको नियन्त्रण र प्रभावलाई कमजोर पार्ने सही समय हुन सक्छ, किनकि अमेरिका र पश्चिमा राष्ट्रहरू आफ्नो स्रोतहरूलाई युक्रेन, मध्यपूर्व र हिन्द प्रशान्त क्षेत्रमा बाँड्न बाध्य छन्। यही समयमा चीनले दुर्लभ पृथ्वी खनिजहरूमा लगाएको सूक्ष्म र कानुनी नियन्त्रणलाई यो बृहत रणनीतिको एक हिस्साको रूपमा हेर्न सकिन्छ। यो खनिज नियन्त्रण केवल व्यापारिक जवाफ मात्र नभई भविष्यको सम्भावित सैन्य वा भूराजनीतिक सङ्घर्षमा अमेरिकी प्रविधिलाई कमजोर बनाउने सुनियोजित प्रयास हुन सक्छ। यदि चीनले ताइवान वा दक्षिण चीन सागरमा कुनै कदम चाल्ने निर्णय गर्छ भने यस खनिज नियन्त्रणले अमेरिकी रक्षा प्रणाली, एआई पूर्वाधार र लडाकु विमानहरूको उत्पादन तथा मर्मत सम्भारको क्षमतालाई तत्कालै कमजोर बनाउनेछ। यसरी रुसले युरोपमा र चीनले प्रविधि तथा हिन्द प्रशान्त क्षेत्रमा एकसाथ दबाव सिर्जना गर्दा अमेरिका एकैपटक दुई मोर्चामा स्रोत र प्रविधि अभावको गम्भीर सङ्कटमा पर्न सक्छ। यो परिदृश्यले चीनको दुर्लभ नियन्त्रणलाई आर्थिक हतियारको साथसाथै सैन्य प्रहार पूर्वको तयारीको रूपमा स्थापित गर्दछ, जसले विश्वलाई शीत युद्धकालीन अवस्थामा मात्र नभई सीमित स्रोतका कारण उत्पन्न हुने द्विध्रुवीय सैन्य तनावतर्फ धकेल्न सक्छ। चीनको दुर्लभ पृथ्वी खनिज नियन्त्रणले विश्व भूराजनीतिलाई एक खतरनाक र निर्णायक मोडमा पुर्याएको छ, जहाँ आर्थिक प्रतिस्पर्धा अब सिधै सैन्य तयारीसँग गाँसिएको छ। यो केवल व्यापार युद्धको प्रतिक्रियात्मक कदम होइन, बरु बेजिङले आफ्नो प्राविधिक र खनिज एकाधिकारलाई रणनीतिक हतियारलाई रूपान्तरण गरेको मास्टर स्ट्रोक हो। यसको प्रत्यक्ष प्रभाव अमेरिकी प्रविधि उद्योग, एआई बुम र रक्षा संरचनामाथि परेको छ, जसले अमेरिकालाई प्राविधिक रूपमा कमजोर र रणनीतिक रूपमा असुरक्षित बनाइरहेको छ। अब यो स्पष्ट हुँदैछ कि चीनले खनिजलाई केवल स्रोतको रूपमा होइन, भविष्यको युद्धको आधारका रूपमा प्रयोग गर्न थालेको छ। यसरी बेजिङले अमेरिकी प्रभुत्वलाई दुई मोर्चामा चुनौती दिएको छ। एकातिर प्रविधिको जग ढालेर उसको अर्थतन्त्रलाई कमजोर बनाउनेछ भने त्यसैको जगमा आगामी सैन्य प्रतिस्पर्धाको तयारी गर्ने रणनीति लिएको देखिन्छ। यो निसन्देह आधुनिक युगमा शीतयुद्धको नयाँ अध्याय हो, जहाँ गोला बारुद होइन, स्रोत र आपूर्ति नै सबैभन्दा शक्तिशाली हतियार बनेका छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।